नमस्ते and welcome to NBFH vlog, Nepali vlogger Fortitude Hyped को यो च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। So how have you guys been? It's been more than a month now. डेढ महिनामा म भ्लग गर्दैछु होला। It's been a challenging and hectic but holistic month भन्नु पऱ्यो होइन। So how have you guys been होइन? त्यसपछि अब yeah, so अब without wasting any time further, let's move on with the vlog. How my life went, how my this month went off भनेर म तपाईँहरूलाई प्रस्तुतिकरणद्वारा तपाईँलाई देखाउनेछु, बुझाउनेछु होइन। सो ए फर्स्ट चाहिँ हामी चाहिँ पिज्जा बनाएको थियो घरमा। यस्तो मिठो मिठो पिज्जाहरू बनाउँछ होइन, बाहिर त कस्तो एक्सपेन्सिभ, कम्तीमा पनि 300 to 1000 rupees pizza त पर्छ बाहिर होइन। क्रेभिङ भएको बेला एभ्री टाइम त अफोर्ड गर्नु त सकिँदैन, त्यही भएर घरमै बनाएको मिठो एकदमै स्वादिष्ट खालको मिठो खालको चाहिँ पिज्जा मैले घरमा बनाएर खाएको थिएँ। Go and check it out and we'll be right back moving to the another segmentation of the vlog.
ए भर्खरै लड्छ ए खा तरिका जान्छ खै।
खुसी भएर डराउँछ होला भनेको। स्कुलको पिङमा त कस्तो डराउँछ त।
आगे पुग्दो रहेछ यो त। यसो पुऱ्याइन्छ के टिका।
अँ, पिर्का हुनु पऱ्यो नि।
भुइँ छोड्नुपर्छ एकपटक दसैँमा, दसैँमा भुइँ छोड्नुपर्छ ल।
उही माथि माथि गर्छ त अझै।
आऊ धकाल त बाबालाई।
ल बुबालाई धकाली गरिदियो भने।
आऊ धकाल त।
तिमी बलियो मान्छे, बुबालाई धकाली गरिदियो भने। अब हामी पिङ खेल्यो, अब घर जानु पऱ्यो। घरमा गएर आज पिज्जा बनाएर खाने प्लान छ।
एक्लै ट्राई गरौँ त्यसलाई।
घाम पनि कस्तो राम्रो लाग्यो क्या आज त, दसैँको बेला भएर होला एकदमै राम्रो घाम लागेको छ।
समात।
पिज्जा बनाउनु लागेको छ यो सामग्रीहरू राखेर, चिजहरू राखेर छिटो छिटो मिठो क्विक भेज पिज्जा बनाउने त। अनि यो मसँग हर्ब्सहरू पनि छ, मैले यो भातभटेनीबाट लिएर आएको। अनि लस्सी पनि बनाउने, लस्सी र पिज्जा खाने प्लान छ आज। So yeah, let's cook pizza. अब सामग्रीहरू चाहिँ यही हो, बनाउँदैछु अब पिज्जा। अब यिनीहरू सबै राखेर चाहिँ अब पिज्जा बनाउने प्लान छ। अब छिट्टो क्विक पिज्जा बनाउने त, भेज पिज्जा। ल अब हामी चाहिँ पिज्जा बनाउनु लाग्छ यो सामग्रीहरू सबै लिएर क्विक मिठो छिट्टो भेज पिज्जा बनाउँ है त घरमा बसेर। आजको प्लान त्यही हो, चिजहरू राखेर। अब हामीले चाहिँ पिज्जा सबै एसेम्बल गरिसक्यौँ। यसलाई चाहिँ 170 डिग्री सेल्सियसमा चाहिँ अराउन्ड 50 मिनट्स राखेपछि हुन्छ। एन्ड then या यो पाकिसकेपछि म तपाईँलाई देखाउँछु। अब आज चाहिँ ओभनमा राख्नु पर्यो यसो गरेर। योबाट यता होइन। So yeah, update you guys when the pizza is ready है। हाम्रो पिज्जा चाहिँ रेडी छ, यहाँ तयार भइसक्यो। अर्को ब्याच हालेको छु होइन। अनि so let's taste the pizza. I tell you how कसरी कस्तो भएछ भनेर म भन्छु तपाईँहरूलाई। यो चाहिँ लेमोनेड, कार्बोनेटेड लेमोनेड हो यो चाहिँ नयाँ आएको छ क्या अहिले। So this is pizza. यो चाहिँ व्हाइट ससको, अर्को चाहिँ टोमेटो ससको हो। मैले एक्स्ट्रा सस पनि राखेको छु, त्यो चाहिँ माथिबाट हालेर खाएँ होइन, टेस्ट पुगेन भने। So yeah, thank you very much for watching. अब यो हामी सबैजना फ्यामिलीहरू खान्छ।
I'll see you in the next episode. अहिलेको लागि बाई भन्छु र सिरो कोक पनि छ हामीसँग। I'll show you that. And thank you very much for watching. I hope you enjoyed this segmentation of the vlog. मिठो भएको छ। अब अर्को चाहिँ ऱ्यान्डम क्लिप्सहरू मैले यहाँ राखेको छु होइन, what I ate in a day, what I ate in a week भनेर ऱ्यान्डम जस्ट भ्लगिङहरू। अनि सकेसम्म त राम्रो बनाउन प्रयत्न गर्छु, तर समयको अभावले गर्दाखेरि पनि sometime you don't get to be as productive as you genuinely want to be. So yeah, go and see the random clip and we'll be right back. Hey guys, so म चाहिँ अहिले घरको टेरेसमा हो। तल गएर चाहिँ अब किचनमा अचार बनाउने प्लान छ। कस्तो सेलरोटी र अचार खानु मन लाग्यो, छिटो छिटो बनाऊँ है त हामी तल गएर है।
चिनी हालेको छैन।
थकाली सेलरोटी जस्तो त भएकै छैन है, तर यत्तिकै एकदम फास्ट हो नि त यो, नभिजाइकन बनाएको हुनाले एकदम क्रेभिङ भएर हत्तपत्त बनाएको भएर त्यस्तो राम्रो भएको छैन सेलरोटी। मजाले आलु अनि त्यसपछि सेलरोटी खाइसकेपछि म एकछिन टिभी हेरेर बस्न थालेँ है। टिभी भनेको त म भुतुक्कै हुन्छ भन्नाले म बच्चैदेखि म एकदम धेरै टिभीहरू अनि मुभिजहरू अनि त्यसपछि डकुमेन्ट्रिजहरू हेर्ने गर्थेँ। So I'm very fond of watching movies. अनि त्यही हो, in general I love virtual world भनौँ न।
आइज, आउज। यस्तो हिरो मान्छे आज बाहिर आएको है। है, कहाँ आएको सानो? ठुलो भइसकेछ तिमी त, हिरो भइसकेछ। मोटरसाइकल बनाउँछ एक्साइटेड भएर आउनु टिका थिचेर मौला बिर्स्यौ।
दिदी कहाँ भेटेर आउनुहुन्छ?
ल ल, गएर आइहाल्छु नि एकछिनपछि है। तिमी बस, जामभन्दा माया नगरे।
बाजु लगाइदिन्छु न गानी।
टिका माथि होला।
माथि?
अँ, यहाँ त छैन त। तल छ ल। आइहाल्छ नि दुई दिनमै।
ल, राम्ररी जानु है।
ल ल, बाबु ख्याल गर, राम्रोसँग। ल ल, आशीर्वाद छ ल। त्यो बाबुको ख्याल गरेर जान्छु, यसो ड्राइभर साथीहरू ल्याऊ।
बाई।
आइहाल्छु, बाई। ल जाने अनि।
ल, बुटवल जाँदै हुनुहुन्छ, ल दिदीको ल, बाई।
एकैचोटि हुर्किनु सजिलो हुन्छ नि फेरि बच्चा।
होइन, देखिरहेको छु कि।
एकैचोटि हुर्किनु सजिलो।
यहाँ चाहिँ हामीलाई हाम्रो फुपूहरूले चाहिँ खाना बोलाउनु भएको थियो, त्यही भएर हामी चाहिँ लन्चको लागि इन्भिटेसन आएको भएर हामी यहाँ आएको छौँ।
तिमीलाई दर्शन गरेको।
उहाँ हेर्दैछ उसले टिभी।
8 बजे आइपुग्छु भने हिजो कहाँको त्यतिखेर अब मैले ऊ गरिसकेको छु।
अब लागि छेक्नु भयो।
हँ?
होइन होइन, भयो।
भयो?
अँ, अलि भयो।
अँ।
भेनाजु र भेनाजु र दिदीको घरमा आएको। हाम्रो फुपू चाहिँ एकदम रेस्लिङ लभर, एडमायरर हो कि, रेस्लिङ जहिले टिभीमा रेस्लिङ।
उहाँ हामीले सानोमा देखेको, मैले चिन्छु उहाँलाई सानोदेखि, तपाईँले चिन्नु।
मैले भोलिसकेँ होला।
तपाईँले
फर्के फर्के लाग्यो।
बहिनीको छोराले राम्रो ल्याइदिएछ त।
बाबु अचार।
बहिनीको छोराले राम्रो ल्याइदिएछ।
नगर न। आएको थाहा हुन्छ। ओके।
कस्तो राम्रो जग्गाहरू।
ए टन्नै।
यो घेरमलाको बोट रहेछ।
बाबु रिजन कहाँ गयो?
यो घेरेमलाको बोट रहेछ होइन? घेरेमला त फल्छ जस्तो आलु जस्तो छैन के हो तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु।
होइन, त्यो किन बनाइदियो कि? यो रुख आलु,
रुख आलु चाहिँ पाइरहेको
रुखमा फल्ने आलु हो कि त्यो? कालो कालो रहेछ फेरि आलु पनि फेरि। के हो के हो फेरि?
घेरेमला होइन, घेरेमला जस्तो लाग्छ घेरेमला।
गिरमलाको त गिरमला नि छ नि, गिरमला यहाँ छ। ए गिरमला।
मलाई यही डल्लो पछि घेरेमला जस्तो लाग्यो।
हँ होइन, नचनेको।
ट्रफल्स देखिरहेको छ गाइस है।
बन्दा पनि एकपल्ट भुइँ छोड्नु पर्छ भने ल भुइँ छोड ल।
ट्रफल चाहिँ नेपालीमा के भन्छ थाहा छ भने कमेन्ट डाउन बिलो प्लिज।
यता यता आउला फेरि उतै। अँ
अब दसैँमा दसैँको पिङ खेल्ने भनेको है, अब
भुइँ छोड। बच्चाको पिङ खेल अब।
छोरा कि अब अहिले चाहिँ अब यहाँ भेनाजुहरूको घरमा स्विङ रहेछ क्या, पिङ रहेछ कि, अनि ल अब खेलेर देखाइदिनु पर्यो।
बच्चा खेल्ने पिङ।
तर ठिकै छ, त्यो अति नै धेरै छ नि त, ठुलो खालको छ नि त त्यो पिङ पनि सर डर लाग्छ।
एकपल्ट भुइँ छोड्नु पर्छ नि ल। अँ
त्यो चाहिँ ठिकै हो।
ल।
उसलाई रिस उठ्यो त्यो कुराले। मैले त दिएँ भनेको नि, त्यति जब त्यो एउटा गाडी दिँदाखेरि के फरक पऱ्यो र? एकचोटि चलाउँछ आउँछ, यसो सोखिन सोख पुरा गर्छ आउँछ।
मेरो घरमा चाहिँ सधैँ बस्यो, उसको गाडी चाहिँ मलाई एकचोटि पनि सुन्दैन।
डे 2 अझ पनि एडमिसनको लागि थुप्रै डकुमेन्टहरू गर्नुपर्ने भयो। सो या स्कुटर लिएर होटलमा गएर स्कुटर लिएर एन्ड then डकुमेन्टहरू भर्ने काम त्यति हो।
म चाहिँ अहिले मेरो डकुमेन्ट कलेक्ट गर्नको लागि चाहिँ युनाइटेड एकाडेमी मेरो प्लस टूको इन्टरमिडिएट कलेजमा आइपुगेको छु। यति धेरै चेन्जहरू देखेँ मैले। यहाँ पुरै खाली हुने गर्थ्यो होइन, त्यसमा चाहिँ अहिले ब्लक ब्लक छुट्याएको रहेछ क्या, ब्लक 1 ब्लक 2 भनेर।
कस्तो चेन्ज भएछ, पुरै चेन्ज भएछ। हामी पहिला पढ्दा त हल्का थियो।
एकदम म्यानेजेबल अनि राम्रो बनाएको रहेछ युनाइटेड एकाडेमी, मेरो पुरानो college. I have wonderful memories with the college.
डकुमेन्टेसन रिकभरीको प्रोसिड्युर चाहिँ मैले कम्प्लिट गरेर यो म चाट खान गएँ। कस्तो मिठो थियो कि है, भित्र थियो अनि सुनसान पनि है, मिठो पनि, अनि कम रुपियाँमा अफोर्डेबल प्राइसमा आउने पनि कसले खाँदैन त होइन। अनि त्यसपछि मजाले खाएँ। अनि त्यसपछि या त्यही हो, यो चाहिँ कता छ भन्यो भने यो ठाउँ चाहिँ लाजिमपाट छ है, तर कता छ भन्ने चाहिँ म तपाईँलाई पछि भनौँला नि त है। तर धेरै खाएर पनि फाइदा छैन है, अब कता कता पेट सेट दुख्न थाल्यो भने त it's not good नि त। So it's a constant battle between what you want to, what you are craving, how you can resist it or simply just devour it, like त्यही पनि होइन। त्यसपछि अब जतिखेर नि के के खान मन लाग्न सक्छ नि, त्यो भएर पसलमा मैले यो 500 रुपियाँको केही स्न्याक्सहरू किनेँ र घर लगेँ अनि मजाले खाएँ, डिभोर गरेँ। सो नेक्स्ट चाहिँ के इभेन्ट भयो मेरो लाइफमा भने हाम्रो, like I told you, my father has 10 brothers होइन, हामी 10 भाइ फ्यामिली हो। अनि तसर्थ चाहिँ एभ्री एनुअली चाहिँ एभ्री इयर चाहिँ एकजना भाइले सम्पूर्ण फ्यामिलीलाई खुवाउने प्रचलन छ हाम्रो थकालीहरूमा होइन। सो योभन्दा अगाडिको इयर चाहिँ हाम्रो ड्याडीको खुवाउने पालो परेको थियो। अनि त्यसपछि yeah you will get to see my siblings, निसेसहरू, मेरो आखे मोम होइन, रिलेटिभ्सहरूलाई you will get to see them. कति म मात्रै हेर्ने होइन, मलाई हेर्दा हेर्दा वाक्क भयो भने मेरो फ्यामिलीहरू कति राम्रो हुन्छ नि, सबैजना सिब्लिङ्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म तपाईँलाई देखाइदिन्छु। Go and check it out and we'll be right back. तयार हुनुभयो बाबु? तयार भइसक्यो। कस्तो राम्रो है, तर दाग लगाइहालेछ।
बाबु ल रेडी भयो।
यता आउनुहोस्।
लिसा यता हेर न, फेरि छोडिदिउँ नतान तर लुगा।
यता हेर्नु। Hi guys, it's the next day. So अब होटल चामलिङ दरबारमा सबै तयारीहरू भइसक्यो। अब आज चाहिँ सबै फ्यामिलीहरू, 10वटा फ्यामिलीहरू भट्टसन, एक दुईवटा फ्यामिली मेम्बर्सहरू आउनुहुन्छ र आज चाहिँ फाइनल तोरङको कार्यक्रम हाम्रो ड्याडी दिपेन्द्र शेरचन 8 नम्बर 10 भाइको उहाँहरूले चाहिँ हामीलाई
उहाँको पालो, यो पालि उहाँको पालो।
यो पालि चाहिँ उहाँको पालो हो।
ल
सो चाहिँ हामी एकैचोटि होटल चामलिङ दरबार पुगिसकेपछि हामी देखाउँछौँ है त। यो चाहिँ मेरो OOTD of the day, OOTD
ल ठिक छ, सिम्पल तर दामी होला सायद।
यो ए अनि तारा
तिमी ठिकै लुगा लगाएछ यार, तातो।
होलीको सबै तयार हुँदैछ। कस्तो फोहोर थियो है, अहिले सबै सफा गर्नुभयो रहेछ इम्प्लोइजहरूले।
बा यसलाई छोडिदेऊ, यसलाई यत्तिकै छोडिदेऊ, कति चले चले गयो।
मैले खाएन अब। होइन, तपाईँले खानु। मजा लाग्ने पाउनु खुट्टा चिसो न।
मोबाइल मात्र खेल्ने होइन क्या, घरिघरि यस्तो पनि गर्नुपर्छ। गराजमा मम्मीले पुरा भिलेज भाइब आइरहेछ यहाँ पुरै।
अहिले त फेरि यहाँ मेरो कता।
आजकल सबैतिर सबै सिमेन्टै सिमेन्ट उ गरेर दामी दामी डेकोरेसन गरेर हुन्छ, तर यस्तो भाइब पनि चाहिन्छ हामीलाई, भिलेज भाइब, गाउँले भाइब, यस्तो जे पाइ त्यही भाइब पनि चाहिन्छ। इन जेनरल गाउँले जीवन महसुस गर्न पाएछ सहरमा। होइन भुन्टै, यता हेर त, स्कुलबाट भर्खर आएको मान्छे नाकभरि सिगान झारेछ है। ए अँ अरे, अझै के खाएको तिमीले? त्यो स्याउ खाएको? अब यस्तो गरेर यो मकै र भटमास भुटेर खाने हो है।
सिरमला भन्ने।
जहिले मोबाइल र टिभी मात्रै हेर्नुहुन्न कि।
मकैको झोटा पनि छ त्यहाँ,
यस्तो गराजमा। भिलेज लाइफ इन गराज, गाउँले।
आगो सल्किसकेको थियो के भयो? अर्ग्यानिक खाजा।
प्लास्टिकमा पोका पारिराखेपछि कति दिनसम्म खान मिल्छ कि?
गाउँबाट ल्याएको मकै हो क्या, एकदम अर्ग्यानिक। पेट पनि सफा हुन्छ यो खायो भने। ठोट्ने मकै हो क्या। त्यो रसिलो छ।
के गरेछ यो सानो मान्छेले? के गरेको छ र? तिमी पनि मकै भुट्या हो? बगी बगी भन्छ, आलु भन्छ।
उयो त्यहाँ राख्नु।
के खोल्नुपर्छ? कति टाइम लाग्छ स्कुटर बिग्रेर बनाउनु लाग्छ स्कुटर? त्यहाँ राखेको तिमीलाई धेरै, तिमीलाई झन् यस्तो राम्रो प्यानकेक छ नि त।
नेक्स्ट इभेन्ट के भयो मेरो लाइफमा भनेर देखाउँदाखेरि चाहिँ हामी कोरियन रेस्टुरेन्ट गएको थियो फेरि पनि, तर not Sarang Hankuk, it's another Korean food होइन restaurant which is situated at Swayambhu. अनि त्यहाँ गएको थिएँ। यसपालि चाहिँ कुनै फ्यामिलीमा, यसपालि चाहिँ म, हस्बेन्ड र बाबु मात्र गएको थिएँ। बाहिर गएको थिएँ हिँड्दा हिँड्दै अन्त we started craving Korean, so we ate it and we devoured it. Go and check it out and we'll be right back.
हो, आमा छोरा।
अब आज दसैँको सपिङ जानु लागेको लेट
कहाँ जानु लाग्यो रिजन?
घर 7 बजीदेखि सुरु भएको।
कहाँ जानु लाग्यो?
दसैँको सपिङ गर्न। कसैले कहिले ग्रोसरी, कहिले खाना के हो, थुप्रै किनेको हुनाले, गिफ्ट्सहरू कति धेरै आएको हुनाले नकिनेको थिएँ, तर फेरि अब किनौँ किनौँ भन्नुभयो।
के भनेको?
अनि मम्मीले पनि अलिअलि दिने अरे पैसा, अनि त्यही भएर उता देखाइदिनु न मम्मीलाई।
हो, मान्छेको
देखाइदिनु एकछिन सर।
के लिने र?
अब हामी दसैँ सपिङ जाउँ।
रिजनको त अब सपिङ भइसक्यो।
अहिले बेलुकाको कति बज्यो? 4 बजे। तर बाहिरै खाएर आउने है।
यसले के खान मान्दैन बाहिर।
ल ल, अब जाउँ त नि। Let's go. के भनेको? के भनेको? Yellow boy, yellow yellow dirty fellow.
चिनाएर के
हजुर, खै हेरौँ हेरौँ। हामी चाहिँ अहिले यो हस्बेन्डले लिएर आउनुभएको है। यो ठाउँ त थाहै थिएन कहिले नि आएको, तर हेरौँ न अब के के छ, अब आइसकेपछि हेरौँ न। ठिकै हो। आउनु त भित्र छिरौँ, आऊ भित्र छिरौँ क्या, भित्र छिरौँ। पहिला यहाँ हेर्ने कि त, यहाँ दुइटै हेर्ने। कति छ यो?
भाइ
यो चाहिँ स्वयम्भूमा छ है। हामी सपिङ गर्न गएको थियौँ यतिखेर चाहिँ। अनि यहाँ चाहिँ कस्तो टाढा टाढाबाट मान्छेहरू आउँछ भनेर सुनेको थिएँ कि, लाइक अब हुन्छ नि भनेपछि केही दामी केही ट्रेडमार्क त होला नि होइन त्यसको, त्यही भएर चाहिँ हामी यहाँ आएको। अनि पछि कपडा पनि एकदम राम्रो राम्रो नै थियो होइन, तर मलाई चाहिँ बटमभन्दा पनि माथिको टप त्यो स्वेट सर्टहरू चाहिँ मलाई राम्रो लागेको थियो। बट then मैले चाहिँ ट्राउजर मात्र किन्न पाएँ। ट्राई गर्नुपर्ने रहेछ है ट्रायल रुममा गएर। I couldn't because किन त्यस्तै चलिरहेछ, च्यालेन्जेसहरू फेस गरिरहेछ। एनिवेज भइहाल्छ नि त्यस्तो होइन, तर यो पनि राम्रो छ है। राम्रो रहेछ। कति रे बाहिरको चाहिँ? अब यसको चाहिँ हामी खाना चलाउने रहेछौँ। त्यो बाहिरको चाहिँ सेलमा रहेछ। It's like कति 600देखि 800सम्म अरे, भित्रको चाहिँ not for sale.
म त कोरियन हेर्छु ल अनलाइन।
मलाई राम्रो लाग्यो। This one is also nice. यो राम्रो फ्लोरी।
छोरा, त्यो गर्दैन। के हेरेको तिमीले? के लिन लाग्यो रिजन? रिजन बाबु, के लिन लाग्यो तिमीले? बाबु यहाँ आऊ।
त्यो ज्याकेट पनि राम्रो। 4000 रहेछ यसको चाहिँ, अलिक एक्सपेन्सिभ रहेछ।
चढ्छ यो?
जाउँ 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 छोरा।
चढ्छ?
अब हामी कोरियन खाना जान आँटेको, धेरै सामान किनेन, धेरै त्यति मन परेन। अब हामी जान लागेको चाहिँ यो कोरियन डाइनर भन्ने हो, ठ्याक्कै लामे कफीको अपोजिटमा छ स्वयम्भूमा। सो अब जाउँ है त। आउनु भन, यस्तो आउनु आउनु।
के गर्नु फिस?
मजाको रहेछ क्या बाहिर है, बाहिर एकदम त भ्यूहरू त खानु त्यो भित्र पनि छ रहेछ सिटिङ एरिया, तर यहाँ बाहिरको राम्रो लाग्यो। So let's order some Korean cuisines and यसरी नै हुँदैछ, बनाउँदैछ दसैँको चाडपर्व।
हजुर, के हो? एउटा बिबिम्बाप भन्नुपर्छ। बाबु, के यो खानु पर्छ? मलाई बिर्सेको थिइनँ यो। ल बाबु, यता खाऊ खाऊ, खाम गर। हाई गर न, हाई गर मामुलाई त। हाई। तातो छ पख है छोरा। बाबु।
अन्डा छुट्टै राखिदिनु पर्ने नि बाबुलाई है।
के हो यो? यो खान्छ होला बाबु त। खाऊ खाऊ न, खाऊ।
त्यो खाने पाउली अब पहिला खाने नि, पक्रेर एकासी खाने। ए मामुले कस्तो तिमी खाऊ त बाबु, मामु गर हान्जा हो। ए आमा छोराले मजाले गम गम खाछन् कोरियन फुड। बा माया गर, केही गर्दैन के फिसले, माया गर फिसलाई, ल फिसलाई माया गर। ए कति धेरै फिस है त्यहाँ ऊ बाबु बाई गर फिसलाई, ल बाई गर फिसलाई, बाई। माया गर लास्टमा यो अरेन्जलाई माया गर, अरेन्जलाई माया गर्दै, माया गर्दै, अरेन्जलाई माया गर्दै, माया गर्छु।
कस्तो लाग्यो फेरि नयाँ मन्थ मेरो प्रस्तुतिकरणहरू? I hope राम्रो लाग्यो। Please like, comment, share, subscribe गरिदिनु होला, किनकि तपाईँले सब्सक्राइब गर्नु भएन भने अर्को पटकमा खोज्दाखेरि तपाईँले नपाउन सक्छ, अथवा नेपाली भ्लगर पोटेटो टाइप भनेर चाहिँ दिमागमा राख्नुभयो भने हेर्न मन लागेको बेला मेरो सर्च गरेर युट्युब च्यानल तपाईँले हेर्न सक्नुहुन्छ। Please like, comment, share, subscribe गरिदिनु। अनि त्यसपछि म अर्को पटक अवश्य पनि भेट्नेछु हजुरहरूलाई। यति भन्दा अहिलेको लागि बाई बाई, टाटा, नमस्ते, याको फ्याओ। प्लिज सेयर गरिदिनुहोस्। अनि त्यसपछि या we are proceeding होइन। सो तपाईँहरूको लागि भनेर we made this whole set. मैले चाहिँ सबै तपाईँहरूको लागि भनेर नै राम्रोसँग डेकोरेट गरेको। And this is my new त के भन्ने, अब पहिला एक दुई वर्ष भइसक्यो यो ज्याकेट लगाएको। उहाँ हाम्रो बसले चाहिँ युकेबाट पठाइदिनु। I love this jacket, it's like puffer jacket and it's very nice, very comfortable and winter appropriate. Okay, see you, bye, नमस्ते।